संविधानको धारा 20 मा के भनेको छ भनेदेखि कुनै पनि कसुर प्रमाणित नहुन्जेलसम्म चाहिँ कसैको पनि त्यसलाई त्यो व्यक्तिलाई कसुरदार भन्न मिल्दैन भनेर संविधानको धारा 20 को 5 नम्बरमा भनेको छ, उपधारा 5 मा भनेको छ। तर यति कुरा लेखिएको भए तापनि, संविधानमा यो कुरा लेखिएको भए तापनि हाम्रो त्यो सदनमा बसेका एकदम ठुला ठुला नेतृत्व बनेका, ठुला ठुला नेता बनेका हाम्रा नेतागणहरू, हाम्रा सांसदहरूलाई, त्यहाँ बसेका ठुला दलका सांसदहरूलाई यति कुराको पनि सामान्य ज्ञान रहेन रहेछ कि उहाँहरूले कानुनको दुरुपयोग गरेर सदनमा पटक पटक झुटो कुरा गरेर रवि लामिछानेलाई आज त्यो कानुनको दुरुपयोग गरेर उहाँहरूले कैद गरेर राख्नु भएको छ, उहाँहरूले आज अभियुक्त बनाउनु भएको छ। अभियुक्तलाई पटक पटक त्यो सदनमा अपराधी अपराधी ठग भनेर भन्नको लागि उहाँहरूलाई यति पनि लाज लागेन। संविधानको यति पनि ज्ञान नभएकाहरू त्यो सदनमा बसेर आज विधायिका हुँ भनेर घमण्ड गर्दैछन्।
रवि लामिछाने ठग भन्दाखेरि चाहिँ मैले चाहिँ भाग्य चाहिँ जीबी राईको जस्तो लिएर आउनु पर्ने रहेछ भन्ने कुरा महसुस भयो कि जसले 6-6वटा सहकारीको चाहिँ सदस्य भएर, जसले सञ्चालक भएर 6-6वटा सहकारीको अरबौं पैसा ठगेर चाहिँ कुन कुनामा गएर लुकेर बस्यो उसको खोजी छैन के, उसलाई मतलबै छैन के, होइन? जसले चाहिँ मेन रूपमा जसले चाहिँ पैसा ठगेको, जसको खातामा चाहिँ पैसा खाएर जुन कुन चाहिँ कुनामा लुकेर बसेको उनीहरूको केही खोजी छैन। जसको खातामा एउटा पनि एक रुपियाँ नै गएको छैन उसलाई चाहिँ सहकारी ठग भन्दै यहाँ प्रचार प्रसार भयो। जीबी राई हो के, जीबी राई, लामिछाने होइन के। बाहुनले देश खायो भन्दाखेरि छ नि कमेन्टमा आएर जति पनि आएछ नि, जीबी राई चाहिँ कुन चाहिँ बाहुन पर्छ थाहा भएन हामीलाई त। जीबी राईको त खातामा गएको र 6-6वटा सञ्चालक सहकारीको सञ्चालक हो के। नेपालमा एउटा सहकारीको एउटा मात्रै सञ्चालक बन्न मिल्छ के, तर नेपालकै कानुनलाई आफ्नो हातमा लिएर चाहिँ 6-6वटा सहकारीको सञ्चालक भएर अरबौं पैसा खाएर कुन कुनामा बस्छन् त। जीबी राई पनि पापी नै होस् के। तैँले यस्तो जनताको पैसा खाएको छस् नि होइन, त मर्छस् नि होइन, एक दिन मर्दाखेरि तेरो लासलाई दागबत्ती दिने मान्छे पनि हुँदैनन् के। तेरो लास नेपाल आयो भने त जनताले तेरो लासमा हक दिने मुत दिने गर्छन् होला नि के। त्यस्तो खालको मान्छे होस् त जीबी राई, बुझिस् नि। तेरो कारणले गर्दा एउटा मान्छे जेलमा गएर बसिरहेको छ कि। तेरो यो पाप न तैँले भोग्दैनस् होला, तर तेरो छोराछोरी या नाति नातिनाले चाहिँ पक्कै पनि यदि संसारमा भगवान छन् भन्ने विश्वास लाग्छ भने यो पाप भोग्छन्। र त जहाँ मरे पनि कि त तेरो लासले दागबत्ती पाउँदैन, कि त तेरो लास नेपाल आयो भने तेरो लासमा जनताले के गर्छन् भन्ने कुरा त्यो सोच्नै सक्दैनस् के, बुझिस् नि। तैँले पैसा खाने नाम चाहिँ रवि लामिछाने, पैसा खा जीबी राई। जीबी राई चाहिँ गुप्त छ, कसैले जीबी राईलाई खोज्नु परेन। कसलाई खोज्ने हो त? जसको सहकारीमा पैसा छैन, रवि लामिछाने। पहिला पुराना दलका मान्छेले विरोध गर्न छोडिदिए, किनभने उनीहरूले अब विरोध गरे रविको विरोध गरेर काम रहन्छ भनेर पुराना दलले रविको विरोध गर्न छोडिदिए। अब नयाँ दल आछन् रविको विरोध गर्नलाई लागिरह। मैले एउटा हर्कजीको भिडियो बनाएको थिएन, त्यहाँनिर रवि लामिछाने ठग ठग ठग, रवि लामिछाने ठग भन्दाखेरि जीबी राई ठग भनेर लेख्न सक्ने आँट छैन। मेन ठगीको र ठगेर भागेको मान्छे त त्यो हो नि त। रवि लामिछाने त भागेको छैन, प्रतिशोध साधेर बिना खाता नै प्रतिशोध साधेर राज्यले त्यहाँ राखेछ, जनताले साइन गरेर चाहिँ जनताले प्रुभ गरिदिइसकेछ रवि लामिछाने चाहिँ ठग होइन भनेर, होइन? मेन जीबी राई हो के, जीबी राई, बुझ्यौ नि, राई के हो ठग ल्याएर खोज्ने तिमीहरूकै आफन्तमा पर्छ होला, खोज बरु। अनि हर्कजीको भिडियो बनाउँदाखेरि त्यो मेरो भिडियो फेसबुकतिर कुदेको रहेछ, बाबा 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 गाली, आफ्नो औकात देखाउन पर्यो होइन, नदेखाइ भएन। हाम्रो समाजमा नेवारले पनि त्यस्तो गाली गरेको चाहिँ मैले सुनेको छैन है, त्यस्तो खालको अपशब्दहरू होइन सुनेको छैन होइन। मलाई थाहा थियो, मलाई धेरैले सल्लाह पनि दिएथे, अरू सबैको भिडियो बनाऊ, हर्कजीको भिडियो नबनाऊ भनेर। तर पनि केही केही कुराहरू चित्त नबुझ्दा भिडियो बनाउँछन्, त्यो स्वाभाविक कुरा हो नि त होइन। रवि लामिछानेलाई नि बिना ठग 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 भनेर हिँडिरहेछ नि त, जेलमा छ भनिरहेछ नि त, थुनामा परेको छैन कि, ठग प्रमाणित भएको छैन कि, राज्यले प्रतिशोध साधेको छ। यस्तै प्रतिशोध साध्यो भने एकचोटि जनआन्दोलन हुन्छ, जुन बेला रवि लामिछाने छुट्छ र यो देशको प्रधानमन्त्री बन्छ के। रवि लामिछाने चाहिँ अर्काको विरोध गरेर आएको मन्त्री नेता होइन। रवि लामिछानेले कसैको विरोध पनि गरेको छैन र कसैको विरोध पनि गर्नेवाला छैन। र अस्ति एकचोटि नेपालमा एउटा फुच्चीले विरोध गर्दा त्यो फुच्चीलाई गाली आउँदाखेरि कपुरबुट टिभीमा हो, गाली आउँदाखेरि रवि लामिछाने त्यो केटीलाई भेट्न गयो, त्यो बच्ची फुच्चीलाई भेट्न गएर किन विरोध गर्यौ भन्दाखेरि तिमीलाई मन नपर्न मिल्छ, तिमीलाई मन नपर्न सक्छ होइन, विरोध गर्न पाउँछौ, तिमी खुलेर विरोध गर, तर कसैले पनि गाली नगर यो बहिनीलाई, यो बहिनीलाई बिचरा केही थाहा छैन होला भन्दाखेरि उनीहरूको बाबुआमाले होइन हामी त तपाईँको समर्थन हो, यसले किन त्यस्तो बोली भन्थ्यो नि। त्यस्तो हुनुपर्छ के नेता, जब जसले गाली गर्छ त्यसलाई भेट्न जाँदाखेरि त्यो मान्छेले शिर झुकाओस् के, यसरी ठाडो अनुहार राखेर बोल्न नसकोस्, त्यसलाई भन्छ जननेता, बुझ्यौ नि। जसले के रवि लामिछानेको समर्थनमा के हामी त्यति कुरा त सिकेका छौँ के दाइबाट, बुझ्यौ न? कसैलाई गाली गर्दैनौँ, मन नपरेको कुरा भन्छौँ तर मुख छाडेर गाली गर्दैनौँ, यो समाजमा देख्न हेर्न नसक्ने तरिकाले गाली गर्दैनौँ के, त्यो टेन्सन छैन। मलाई थाहा थियो यो हुन्छ भन्ने कुरा। हेरेको त बाबा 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 गालीको वर्षा के। मलाई कतिजनाले म्यासेज गर्नुभयो, बहिनी तपाईँलाई यस्तो म्यासेज आयो भनेर। म विवाहित हो, म बुहारी हो, कसैको कसैको आमा हो, कसैको छोरी हो, कसैको दिदी हो, कसैको बहिनी हो। तिमीहरूले त्यो गाली गर्दा तिमीहरूको आफ्नो बाबुआमालाई, दिदीबहिनीलाई, तिमीहरूले आफ्नो आमालाई, आफ्नो दिदीबहिनीलाई एकचोटि त्यो ठाउँमा राख के है, अनि गाली गर। हुन त तिमीहरूलाई सामान्य लाग्ला, तर हामीहरूलाई चाहिँ पच्दैन त्यस्तो कुरा। हामी तेरो बाउ भन्दा त ओइ बच्चाहरूले तेरो बाउ भन्दा त ओइ तेरो बाउ भन्ने हो, त्यस्तो भन्नु हुँदैन नि भनेर सिकाउँछौँ के। त्यस्तो खालको संस्कार छ नि त हाम्रोमा है, अलिकति संस्कार पनि सिकाउँ है। हामीहरूले चाहिँ मुभीमा जुन कुरा देखाएको हुन्छ नि राजनीतिक कुराहरू, इन्डियन मुभीहरूमा हामीले कति हेरेको छौँ नि, प्रायः त हामी इन्डियन मुभीहरूमा हेरेको छौँ नि त होइन। जब चाहिँ कुनै राम्रो काम गर्न खोज्यो भने त्यो पार्टीको सांसदहरूलाई किन्ने, ठुलो पदको लोभ देखाएर तिनीहरू उता जाने, त्यसले गर्दा देशलाई झन् ध्वस्त बनाउने, त्यस्तो खालको जुन एउटा मुभी हामीले हेर्छौँ नि होइन, खासमा त्यो रियलै हो कि। अहिलेको यो रासपाको यो अहिले जुन अहिले सन्तोष परियार हो कि को होइन, अहिले जसले छोड्नु भयो नि होइन, उहाँबाट सुमनाजीबाट चाहिँ के हुन्छ भने यिनीहरू चाहिँ पैसाको कि त पैसाको लागि कि त पदको लागि के। अनि यस्तो पैसाको लागि पदको लागि जाने मान्छेहरूलाई चाहिँ होइन हामी जनताले भोट दिएर जिताउने कि नजिताउने भन्ने कुरामा चाहिँ हामी जनताले सोच्ने हो क्या। एउटा पार्टी जुन पार्टीले यो जनताको मुहार फेर्छु, हामीले दुःख पायौँ त तर हाम्रो आउने भावी सन्तानले चाहिँ दुःख नपाउन् है भनेर जुन एउटा नेताले यो सङ्घर्ष यो चाहिँ आवाज उठाएर होइन, आवाज उठाएर एउटा जनचेतना चाहिँ जागरण गराएर जनतामा सचेत बनाएर जनतालाई चाहिँ यसरी लड्नुपर्छ, हामी सधैँ हामी जसरी नै हाम्रा आउने पुस्ताहरूलाई नै त्यसरी नै जिन्दगी बाँच्न बाध्य गराउने होइन, हाम्रो सन्तानलाई हामीसँग राख्ने अधिकार, हाम्रो यो मौलिक अधिकार, हाम्रो यो राष्ट्रिय अधिकार चाहिँ हामी आफूले सुरक्षित गर्नुपर्छ भनेर जसले आवाज उठाएर चाहिँ लड्यो त्यो व्यक्ति आज जेलमा बसिरहेको छ र होइन, जसले यो आवाज उठाइरहेको थियो त्यो मान्छेको आवाज, त्यो मान्छेले गरेका काम र त्यो मान्छेको विचारधारणा लिएर हामी अहिले नयाँ पार्टी खोल्ने अनि पार्टीमा भएको मान्छेले चाहिँ ठुलो पद र पैसाको लोभमा अर्को पार्टीसँग जाने होइन, त्यो खालको प्रविधिले चाहिँ त्यो गइरहेको मान्छेलाई भोट दिने कि नदिने, जो मान्छे एक्लै लड्दैछ क्या अहिले रासपा अल के अल पुरानो र नयाँसँग लडेर र यो गठबन्धन 10वटा 12वटा 15वटा मान्छेको गठबन्धन गरेर आएको मान्छेलाई फेरि तपाईँले जिताउने कि नजिताउने भन्ने कुरा हुन्छ कि यहाँ। तपाईँहरूलाई तिनीहरूले किन आएनन् त, त एक्लै आइज भन्न सक्ने जनतासँग आँट हुन्छ कि हुँदैन होइन? त किन त यसरी गठबन्धन गरिस्, जनताको एकल मतमा आइज त भन्ने आँट जनताले राख्छन् कि राख्दैनन्, त्यस्तालाई भोट दिन्छन् कि दिँदैनन् र हाम्रो भविष्य जस्तो सुकै भयो नि हाम्रो अब आउने पुस्ताको भविष्य सुधार गर्छु भनेर जो मान्छेले सङ्घर्ष गर्यो त्यो मान्छेको हकको लागि भोट हाल्छ कि हाल्दैन त्यो भने हेर्न बाँकी छ। यदि यो बेला पनि अबको जनताले त्यही 100वटा दलसँग गठबन्धन गरेर आउने र भ्रष्टाचारहरूलाई फेरि चाहिँ आफ्नै पार्टीमा बोलाएर घर फर्काए अभियान गरेर फेरि भ्रष्टाचारलाई चाहिँ फेरि समेटेर फेरि चाहिँ राजनीतिक तौरमा आउने त्यस्तालाई तिमीहरूले चाहिँ अब जनताले चाहिँ फाल्न सक्छौ कि सक्दैनौ? त्यो खालको द्वन्द्व भने अब 21मा फागुन 21मा हेर्न पाइन्छ। यो चुनावले चाहिँ के चाहिँ गराउँछ भने नि, यो चुनावले देशको जनता र देशको स्थितिलाई कता लैजान्छ भन्ने कुराको चाहिँ पुष्टि हुन्छ कि, बुझ्यौ नि? अब तिमीहरूले त्यो आठ गठबन्धन गर्नेलाई अनि यताको सांसद छोडेर उतापट्टि जानेलाई होइन, माओवादीको एमालेको काङ्ग्रेसको मान्छेहरू स्वतन्त्रमा आउनु या नयाँमा जानु त्यो कुरा बुझ्न सकिन्छ, किनभने उनीहरूलाई भ्रष्टाचार गरेको विरुद्धमा चाहिँ जनताले फालेका हुन् नि त। जनताले फालेर त्यही मान्छेलाई फेरि लिएर आउने कि नलिएर आउने होइन। यो जेनजीको आन्दोलनमा त जेनजी मात्रै नभइकन भ्रष्टाचार विरुद्ध तिमीहरूले भ्रष्टाचार गर्यो भन्दै त तिमीहरूले त आवाज उठाएर त घर जलाएको होला त होइन। फेरि तिनीहरूलाई लिएर आउने कि नलिएर आउने, यो चुनावमा चाहिँ जनताको मतले के चाहिँ चेन्ज ल्याउँछ, जनताले कसलाई विश्वास गर्छ भन्ने कुरा थाहा हुन्छ कि। यदि जनता पुरानोमै जाने हो भने लाइफस्टाइल पुरानोमै हो, जनता नयाँमा जाने भने एउटालाई बहुमत दिएर पठाओ के, बुझ्यौ नि? जोसुकैलाई होस् के बहुमत दिएर पठाओ। जो यो चाहिँ के भन्छ अरे यो कुलमानजी न आफू राजनीतिमा नआउने रे, अनि पार्टी खोलेर चाहिँ के गर्न खोजेको, रासपालाई भड्काउन खोजेको?
हैन? र यो जसले यतापट्टिको सांसद किनेर या पदको लागि गर्छ नि त्यो मान्छेलाई चुनावमा लड्नलाई आह्वान गर्नुहोस् के तपाईँहरू, र तिनीहरूलाई 0 भोटमा आउट गर्नुहोस् के यदि देश बनाउनु छ भने, नत्र भने त देश बन्न त्यस्तै हो। जनता अब जागरण हुन जरुरी छ। जसले हाम्रो बच्चाको भविष्य बनाउँछु भनेर बसेको छ त्यो मान्छेलाई कागज यहाँबाट झिकाए त्यहाँबाट झिकाए भन्दै थुनेको त आँखाले त देखेछ होला, कानले पनि सुन्नेछ होला होइन? किनकि अहिले त भिडियोहरू त सबैको घर घरमा पुग्छ होला, टिकटक सबैले चलाइन्छ होला, फेसबुक सबैले चलाइन्छ होला। यति हुँदा पनि तपाईँहरू आँखा बन्द गरेर कान थुनेर बस्ने हो भने चाहिँ तपाईँहरूको देश पनि त्यही नै हो है, नेपाल पनि त्यही नै हो। त्यसले पनि के भनिदिन्छ भने जब तिमीहरूलाई भोट चेन्ज गर्नु थियो, जब तिमीहरूले चाहिँ देश बनाउने बेला तिमीहरूलाई चाहिँ एउटा टाइम दिएको थियो, त्यो टाइममा तिमीहरू आँखा बन्द गर्यो, कान बन्द गर्यो, अब हामीलाई पनि आँखा बन्द गर्ने र कान बन्द गर्ने बाहेक कुनै उपाय छैन भन्ने हुन्छ क्या। त्यही भएर यो भोटमा तपाईँहरूले स्वतन्त्रलाई जिताउनुहोस् र स्वतन्त्रबाटै देश बन्ने बाटो खोज्नुहोस्। तपाईँहरू अरू जोसुकै पनि यता र उता गरिरहेछ नि तिनीहरू सबै पदको लोभमा, जसरी कुलमानजीले पदको अफर गर्नुभयो रासपाले अस्वीकार गर्यो नि होइन, हो, त्यो हुनुपर्छ पार्टीमा। जसलाई पाए त्यसलाई पद दिन्छु भनेर बोलाउने कहिले हुँदैन। ऊ स्वतन्त्र रूपमा आउन चाहन्छ, welcome छ, तर पदको लागि आउँछ भने त्यसलाई खारेज गर्नुपर्छ ठाउँको ठाउँ।